क्वेसन रिपिट गर्नुहोस्, मलाई अलिअलि केही चाहिँ क्लिक भएको थियो तर पुरै क्याप्चर गर्न सकेको थिइनँ। त्यसपछि म केही मेरो विचारहरू व्यक्त गर्ने कोसिस गर्छु। तपाईँकै क्वेसनलाई ट्याक्क क्लिक हुने गरी आन्सर चाहिँ नआउन सक्छ।
होइन, मलाई ठ्याक्कै उत्तर भन्दा पनि एसबी सर भ्यूको कुरा हो, होइन? के हो भने मैले बुझेको अर्थ पिस, सेक्युरिटी र जस्टिस बाहेकका कुराहरूमा जति बेला नियामकहरू प्रस्तुत हुन्छन् भने त्यो नियन्त्रणको उद्देश्य हुन्छ। भनेपछि नियामक अथवा चाहिँ एकदमै जिम्मेवार चाहिँ व्यक्तिहरू, जिम्मेवार निकायहरूले जुन उद्देश्यको लागि नियन्त्रण गर्छन् त्यो उद्देश्य प्राप्त भएन भने त्यसको मार त सधैँ जनताले वहन गर्नुपर्छ, बेहोर्नुपर्छ। वहन भन्दा पनि यहाँ त बेहोर्ने कुराहरू धेरै छन्, होइन? भने यो चाहिँ अलिकति अमिल्दो कुरा भयो क्या। नियन्त्रण गर्ने, के का लागि नियन्त्रण गरेको थियो त्यो पनि प्राप्त नहुने, अनि अझै अर्थव्यवस्था चाहिँ यो बिथोलिने र यो चाहिँ अघि मैले एउटा शब्द प्रयोग गरेको थिएँ, एउटा खालको दुष्चक्र बन्ने, ब्याज बढ्ने, लागत बढ्ने, लागत बढेपछि वस्तुको मूल्य बढ्ने, वस्तुको मूल्य बढेपछि रियल इन्कम घट्ने, रियल इन्कम घटेपछि चाहिँ जीवनस्तर घट्ने, होइन? जीवनस्तर घटेपछि त फेरि माग घट्ने, जुन यो एउटा चाहिँ इकोनोमिक साइकल चाहिँ यस्तो दुष्चक्रमा फस्छ। तपाईँको चाहिँ ओपिनियन के छ, यो नियन्त्रणमुखी व्यवस्था लागू गर्दा यी आयामहरूलाई कसरी सम्बोधन गरिनुपर्छ जस्तो लाग्छ?
तपाईँको जुन कुरा छ यो एकदमै थट प्रोभोकिङ टाइपको छ। अब मैले मेरो विचारहरू कसरी राख्छु भने नि, अब हामी कहाँ कस्तो भयो भने अब अहिलेको जुन अर्थतन्त्र छ त्यसको सुरुवात धेरै लामो छैन, इतिहास 7 साल पछाडिको मात्र एउटा आयाम र आधारभूत बेस लेभल तयार भएको हामी कहाँ। त्योभन्दा अगाडिको अर्थतन्त्र त हामीले बुझेकै छैनौँ, त्यो अर्थतन्त्र नै छैन वास्तवमा, होइन? र अहिले अब समग्रमा अर्थतन्त्रसँग आम जनताको अपेक्षाहरू धेरै हुन्छ। उत्पादनदेखि उपभोगसम्मको सबै पहुँच अब बजार व्यवस्थाले निर्धारण गरिएको हुन्छ। अब कुनै बेला यो सामाजिक कुराहरू जति छन्, सोसियल जस्टिसका कुराहरू ल्याउनु पर्दा अब अर्थतन्त्रलाई बल पुग्ने गरी सरकारी नीति समेत परोक्ष अपरोक्ष प्रभावित हुन्छ। अब जहाँसम्म मैले भने हाम्रो अर्थव्यवस्थाको सुरुवात 7 साल पछिको हो, त्यस पछाडि मात्र निजी क्षेत्र र सरकारी क्षेत्र भनेर छुट्यो। त्यस पछाडि पछिल्लो समयमा त अब यो अर्को कोअपरेटिभ सेक्टर अथवा पार्टनरसिपको अवधारणा पनि आयो। त्यस पछाडि मात्र अब राज्य व्यवस्था चाहिँ नियन्त्रणमुखी अथवाबाट नियमनमुखीमा जानुपर्छ अथवा नियमनमुखी हुनुपर्छ भन्ने किसिमको बहस आएको। अझ हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ यो पहिलो उदारीकरणभन्दा अगाडिको स्टेज त नियन्त्रणमुखी, पूर्ण नियन्त्रणमुखी नै थियो। त्यो भनेको 45 सालभन्दा अगाडिको अर्थव्यवस्था, त्यतिखेर त सबै राज्य नियन्त्रित अर्थव्यवस्था हाम्रो पनि थियो र सँगसँगै धेरै नियन्त्रण कायम हुन्थ्यो। निजी क्षेत्रलाई त्यति प्रश्रय दिएन पाएको थिएन। निजी क्षेत्रले पनि सकेको मात्र वित्तीय यो पुँजी चाहिँ आफूले कायम राख्ने, अन्यथा चाहिँ सरकारकै जे जे बजार उद्देश्य, जे जे नाफा उद्देश्य छ त्यसमै निर्भर हुने त्यो व्यवस्था थियो। जबसम्म हामी कहाँ लिबरलाइजेसनको प्रोसेसहरू स्टार्टअप भयो, त्यस पछाडि प्राइभेट सेक्टरलाई पनि प्रायोरिटी दिन थालियो, यो गभर्मेन्ट इन्टरप्राइजेसहरू पनि प्राइभेटाइजेसनमा गयो। त्यस पछाडि मात्र यो बजारको विकासको अवस्था अहिलेको चरणमा आइपुगेको हो, होइन? अर्थतन्त्रको चाहिँ मैले यो आइस ब्रेक टाइम भनेको जुन 2007 साल मान्छु भने यो प्राइभेट सेक्टर र पोलिसी फर्मेसन, त्यसपछि नियमनको व्यवस्था चाहिँ हामी कहाँ भित्रेको यो 46 सालको आइस ब्रेक पछाडि मात्र हो। अब अहिलेको हाम्रो व्यवस्था पनि के हो भने समाजवाद उन्मुख समाजवादी नीतितर्फ अग्रसर हुने भनेका छौँ। अब तर सँगसँगै हामीले पुँजीवादी व्यवस्थाका प्रत्येक आधारभूत यो कुराहरूलाई पनि आत्मसात गरेका छौँ, ताकि त्यहाँ निजी क्षेत्र पनि छ, निजी क्षेत्रको पकडमा सम्पूर्ण अर्थतन्त्र र स्वामित्वहरू हामीले त्यसलाई सुम्पिदिएका छौँ। त्यसको अर्थ के हुनुपर्छ भने त्यहाँ राज्यले नियमन गर्ने हो, नियन्त्रण गर्ने होइन, होइन? त्यो कारणले अब अर्थतन्त्रमा निजीकरणहरू आइसकेपछि अब त्यसमा चाहिँ कस्तो हुन्छ भने अब व्यापारको स्थितिहरू अब अथवा कारोबार अथवा उद्योग धन्दा यी कुराहरू उत्साहजनक हुन्छ, किनकि त्यहाँ लोक कल्याणकारी दृष्टिकोणले निजी क्षेत्रलाई पनि आत्मनिर्भर बनाउने, त्यसबाट गभर्मेन्टले चाहिँ इन्सेन्टिभ अथवा ट्याक्स कलेक्सन गर्ने मोटिभहरू हुन्छ होइन। तर यो भन्दै गर्दा अब फेरि के पनि हुँदैन भने सीमित आधारभूत आवश्यकतामा चाहिँ गभर्मेन्टले स्वामित्व पनि राख्नै पर्छ। जस्तो केही अब त्यस्ता वस्तुहरू हुन्छन्, त्यो जस्तो हामीले अब कृषि उत्पादनका निम्ति आवश्यक सामग्रीहरू जस्तो मलकै कुरा गरौँ न, अब त्यो त निजी क्षेत्रलाई दिनु अथवा सरकारले नियन्त्रणमा लिनु भनेको फरक हुन्छ। अब त्यहाँ सरकारको अर्बौँ इन्सेन्टिभ त्यो कृषिलाई प्रायोरिटी दिने उद्देश्यले खर्च गरिरहेको हुन्छ, निजी क्षेत्रले त त्यो स्वामित्व लिन सक्दैन, उसले त मल ल्याएर किनेर बाँड्न पनि सक्दैन। अब तेलकै कुराहरू गरौँ अथवा आधारभूत स्वास्थ्य र शिक्षामा चाहिँ न्यूनतम सरकारले नै काम गरिदिनुपर्छ, त्यसमा चाहिँ नियन्त्रण पनि चाहिन्छ है। त्यो अब म त भन्छु शिक्षा र स्वास्थ्यलाई पूर्ण व्यावसायिक बनाइदिएर निजी क्षेत्रलाई सुम्पिने अवस्था जुन सिर्जना भइरहेको छ त्यो चाहिँ अन्यथा हो हाम्रो लागि पनि होइन। अब त्यो सँगसँगै अब अर्को क्षेत्र हेर्ने भयो भने अब सरकारले केही चाहिँ संरक्षण गर्नुपर्छ, त्यहाँ नियन्त्रण पनि होइन, नियमन पनि होइन, संरक्षण पनि गर्नुपर्छ। संरक्षण गर्ने क्षेत्र भनेको जस्तो श्रमहरूको बजार भयो होइन, त्यो सँगै अब केही कुराहरू हुन्छ, मैले ठ्याक्कै उदाहरण यहाँनिर दिन सक्दिनँ। त्यो कारणले म चाहिँ के भन्छु भने नियन्त्रण पनि सीमित हदसम्म जानुपर्छ, तर त्यो कुन क्षेत्रमा जान्छ भन्ने कुरा तपाईँले चाहिँ पिस, सेक्युरिटी र जस्टिसको कुरा गर्नुभएको थियो होइन। त्यो सँगसँगै यो केही आधारभूत व्यवस्था त्यो बजार केही आधारभूत आवश्यकता चाहिँ बजारमा सिधै फ्री छोड्न सकिँदैन, त्यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। दोस्रो केही त्यस्ता क्षेत्रहरू छन् तिनको संरक्षण पनि गर्दै जानुपर्छ र बाँकी कुराहरू चाहिँ फेरि नियमनमा नै जानुपर्छ, प्राइभेट सेक्टरलाई त्यतिकै छोड्न पनि सकिँदैन होइन। त्यो बाहेक अब जनताको जुन हितका दृष्टिकोणले अहिले चाहिँ अर्थनीति हेर्नुहुन्छ भने म चाहिँ अहिले अलिकति दिग्भ्रमित पनि देख्छु। तपाईँले के शब्द प्रयोग गर्नुभएको थियो, दुष्चक्र कि के होइन, त्यो भुमरीमा पनि छ, किनकि अब संरक्षण गर्नुपर्नेको त्यति दिगो संरक्षण पनि छैन, नियमन भन्दा पनि नियन्त्रणकारी भूमिकामा केही संस्थानहरू संस्थाहरू उत्रेका छन् जो नियमनकारीहरू छन्। अब त्यो कसैले फेरि नियमनको दायरा पनि विस्तार गर्न सकेका छैनन्, जति नियमन चाहिन्छ त्यो पनि छैन। अलिकति भद्रगोलकै आफ्नो दायरा पनि मिच्ने, कतै आवश्यक परेको ठाउँमा पनि सङ्कुचित भइदिएर यो काम नगरिदिने परिपाटी चाहिँ हामी कहाँ भित्रेको हो। अब त्यो सँगसँगै अब हाम्रो मलाई जहाँसम्म लाग्छ अब यो अब हामीले विभिन्न व्यवस्थाहरू भोग्यौँ, अब पञ्चायतकाल हेऱ्यौँ, राजतन्त्रको कालहरू हेऱ्यौँ, बहुदल काल भन्यौँ, हामी गणतन्त्रमा आइपुग्यौँ होइन। तर अब निजीकरणको प्रक्रिया जतिखेर थियो अब त्यो नीतिको पनि केही बर्खिलापमा काम भयो। उचित संरक्षण हुनुपर्ने कतिपय राज्य नियन्त्रित इन्टरप्राइजेसहरू चाहिँ त्यो फर्स्ट प्रायोरिटीमा पारेर प्राइभेटाइजेसनमा लगिदियो। अब कति चाहिँ यो अहिलेसम्म देख्न सक्छौँ त्यो अनावश्यक भार राज्यले बोकेर पनि घुमिरह हिँडिरह अवस्था छ। त्यसमा चाहिँ अब राजनीतिक दलहरूको पनि अब पछिल्लो समय अब निजीकरण भन्ने बित्तिकै हामीले बुझ्छौँ 46-47 सालको यो जुन मलाई जहाँसम्म लाग्छ 8औं 9औं पञ्चवर्षीय योजना पछाडि त्यो किसिमको आयो र त्यसलाई चाहिँ अब अहिलेकै राजनैतिक दलहरूको भूमिका त्यतिखेर चाहिँ अलि बढी नै थियो, किनकि अब बहुदल कालमा अहिले जो छन् उनीहरू नै निर्णायक थिए, व्यक्ति फेरिए, पात्र फेरिए, अब प्रवृत्ति फेरिया छैन। त्यतिखेरको यो विश्लेषण गर्ने हो भने यो प्राइभेटाइजेसन प्रोसेसमा त जानुपर्थ्यो, तर हामीले एडप्टेसन गरेका धेरै फर्मुलाहरू, धेरै मोडालिटीहरू चाहिँ त्यति काम दिएनन्। त्यसमा चाहिँ अब तिनै तत्त व्यक्तिहरूको पनि नियतमा धेरै कमजोरी भयो, राजनैतिक पार्टीहरू पनि यो स्वार्थमुखी, नाफामुखी र दलाल पुँजीपति नै र आसेपासे, अझ यो क्रोनिक क्यापिटलिजमको कुरा गर्छु, आसेपासेलाई चाहिँ पोषण धेरै गर्ने त्यो प्रवृत्तिबाट हुर्किए। झन् यो पछिल्लो समय त यो डरलाग्दो किसिमले क्रोनिक क्यापिटलिजमको कुराहरू चाहिँ फैलिएर गइरहेको छ। यहाँ चाहिँ कस्तो हुन्छ भने अब हामीले जसरी वैदेशिक पुँजी ल्याउनु पर्थ्यो, बजारको आयतन फराकिलो पार्नु पर्थ्यो, बजार केन्द्रित कुराहरूमा चाहिँ बढी फोकस गर्नु पर्थ्यो ताकि निजी क्षेत्रले पनि बढीभन्दा बढी राज्यलाई मुनाफा दिन सकोस्, राज्यले पनि त्यो किसिमको वातावरण अवलम्बन गरिदियोस्, ताकि अब पूर्णकालमा पूर्ण रूपमा यो जुन पुँजीपतिहरू अथवा यो अहिलेको यो आसेपासे पुँजीपति पनि भन्नुपर्दा यो आसेपासे क्या आसेपासेलाई पोस्ने जुन संस्कृति छ त्यो संस्कृति चाहिँ एकदमै डरलाग्दा हामी कहाँ मात्र होइन, पछिल्लो समय यो प्राइभेटाइजेसन प्रोसेसमा गइसक्यो, जहाँ पनि निम्त्या छ। अब इन्डियामा पनि त्यही छ। अब जस्तो यो पछिल्लो समय गुजरातबाट एकजना निस्के नि यो अडानी, अडानीले पनि अब राज्य व्यवस्थाकै संरक्षणमा आफूलाई अब सम्पन्न, एसियाकै सम्पन्न धनीको रूपमा आफूलाई स्थापित गर्न सक्षम भए। हामी कहाँ पनि अब त्यस्ताको चाहिँ जुन हस्तक्षेप पनि छ, राज्यले पनि अनुचित फाइदा दोहन गरेर राज्यका निकायहरूले तत्त व्यक्तिहरूले अनुचित फाइदा दोहन गरेर त्यस्ता व्यक्तिहरूलाई पोस्ने, जस्तो यति ग्रुप, ओम्नी ग्रुपहरू आयो होइन, अनि अब बतासै ग्रुपहरू आयो। अब जुन किसिमले त्यसरी काम गर्थ्यो त्यो चाहिँ हाम्रा लागि विडम्बना थियो होइन। यही नै भने मैले अझ लामो भने तपाईँले खोज्नु भएको मेरो विचारभन्दा म धेरै बढी बहकिएँ कि जस्तो लाग्यो। तसर्थ म अब योभन्दा अगाडि चाहिँ बोलिनँ sir. Over to you Raj sir.